1924मा चाहिँ सेनाले, जङ्गबहादुर राणाको सेनाले चाहिँ उनीहरूलाई रुखमा झुन्डाएर तर्पाई तर्पाई चिरी चिरी धेरै त्यो गाउँको मानिसहरू आठ परिवारहरूलाई राखेर एक ठाउँमा राखेर उसको बीचमा उनलाई ब्लेडले चिरी चिरी नुन खोर्सानी चुक हाली हाली उनलाई चाहिँ रुखमा झुन्डाएर मारेका थिए। किन भन्दाखेरि अब तिमीहरूले दशैंको विरोध गर्यौ र दशैं मनाएनौ भने तिमीहरूलाई पनि यसै गरी मार्छौं भनेर डर त्रास देखाएर चाहिँ रिदिमा र रामलिहाङलाई मारेको इतिहास छ। हेलो साथीहरू, म नरेन्द्र चामलिङ। यतिखेर दशैं चाड नेपालमा लागिरहेछ। वास्तवमा दशैं चाड मान्ने कि नमान्ने, यहाँका भूमिपुत्रहरू, इन्डिजिनियसहरू, मूलवासीहरू यो विषयमा एकदमै धेरै दोधारमा छन्, दोधारमा परिरहेछन्। वास्तवमा दशैं चाड हाम्रो हो कि होइन त? दशैं हामीले मान्ने हो कि होइन? दशैं हाम्रो पुर्खाहरूले मानेका थिए कि थिएन त? हाम्रो बाउबाजीहरू, हाम्रो हजुरबाउ जुजुबाउहरूले दशैं मानेका थिए कि थिएन? यो परम्परा हाम्रो थियो कि थिएन भन्ने विषयमा यहाँको इन्डिजिनियसहरू एकदमै धेरै दोधारमा छन्। वास्तवमै भन्नुपर्दा हाम्रो इतिहासमा दशैं थियो त? दशैं पर्व मान्थे त? दशैं चाड मनाउँथे त? यो विषयमा आज म तपाईहरुलाई बताउन गइरहेको छु। वास्तवमा दशैं कहिलेबाट सुरु भयो त भन्ने कुरा हो। दशैं सुरु हुँदाखेरि के के घटना घट्यो त भन्ने कुरा हो। यो सबै इभिडेन्स प्रुफको साथ म तपाईहरुलाई बताउने छु। हाम्रो इन्डिजिनियसहरूको, यो देशका भूमिपुत्र मूलवासीहरूको, यो देशका नागरिकहरूको, यो देशमै उम्रिएका रैथानेहरूको संस्कार, संस्कृति, रीतिरिवाजमाथि दमन भएको छ, शोषण भएको छ, अन्य अत्याचार भएको कुराहरू त तपाई हामीलाई सर्वविदितै छ। यो कुरा कहिलेदेखि सुरु भयो भन्दाखेरि 1616मा गणेश पाण्डे र नारायण अर्याल अनि द्रव्य शाहले लिगलिगकोटमा चाहिँ हाम्रो घले राजा, दर्शन घले राजाको गर्दन काटेदेखि यता, त्यो गर्दन काटेपछि त्यसको ब्लडले टीका लगाए, हर्ष बढाइ मनाए, खुसियाली मनाए, त्यहाँदेखि यता दशैं मान्न सुरु गरिएको। तर यो दशैं त्यहाँबाट सुरु भएको होइन। यो दशैं चाहिँ भारतबाटै, भारतको रावणको हत्या गरेपछि त्यहाँ दशहरा मनाउन सुरु गरेको हो। भारतको रावणको हत्या जब गरियो त्यसदेखि दशहराको सुरुवात भयो। नेपालमा त्यसैको सिखो गरेर हिन्दू धर्मावलम्बीहरूले त्यसैको सिखो गरेर त्यसैको जगमा नेपालमा पनि दर्शन घलेको हत्या गरियो अनि दशैं सुरु भएको। र दशैं सुरु भयो, तर दशैंमा यहाँको इन्डिजिनियसहरूलाई मारेर सुरु भएको हो भनेर इतिहासमा कतै लेखिएका छैन। तर त्यो कहाँबाट प्रष्ट हुन्छ भन्दा हिन्दूहरूको ग्रन्थहरूमा हेर्ने हो भने, हिन्दूहरूको ग्रन्थमा पढ्ने हो भने र हामीले डाक्टर केशव मान शाक्यको विचारलाई सुन्ने हो भने के लेखिएको छ भन्दाखेरि पहाडमा चाहिँ यक्ष र किन्नरहरूको बसोबास छ भनेको, यक्ष भनेको चाहिँ राक्षस, त्यो राक्षसको बसोबास छ भनेको। पहाड हिमालको छेउछाउ, हिमालको पखा पखेरीतिर चाहिँ यक्ष र किन्नरको बसोबास छ भनिएको छ। त्यो यक्ष र किन्नर भनेको चाहिँ अहिले के हो त भन्दाखेरि त्यो चाहिँ राक्षस हो। त्यही राक्षसलाई मारेको कथाहरू चाहिँ सुनाइन्छ र धुनहरूमा, विभिन्न चाहिँ रेडियोहरूमा, पत्रपत्रिकाहरूमा, नाटकहरूमा पनि राक्षसलाई चाहिँ मारेको कुराहरू आउँछ हैन। त्यही भएको कारणले गर्दा यो राक्षस भनेको चाहिँ को त भन्दाखेरि यहाँको इन्डिजिनियस हो, राई, लिम्बू, तामाङ, अहिले बनाइएका किराँत र उनीहरूको वर्ण चाहिँ मङ्गोलहरू हो हैन। उनीहरूलाई मारेर चाहिँ दशैं पर्व सुरु भयो। त्यही भएको कारणले गर्दा हाम्रो पुर्खालाई मारेको दिन हामीले दशैं मान्ने कि नमान्ने त? हामीले बुझ्नुपर्ने कुरा, हाम्रै पुर्खालाई मारेको दिन कसैको हत्या गरेर दशैं मनाइन्छ भने त्यसलाई स्वीकार गर्ने कि नगर्ने त, हैन? र उनीहरूले पनि यो कुरा बुझ्नुपर्छ कि अरूको हत्या गरेर, अरूलाई मारेर यसरी दशैंमा यसरी टीका लगाएर खुसियाली मनाउनु कतिको उचित छ त? यो कुरा हामीले प्रष्ट बुझ्नुपर्ने कुरा हुन्छ। अब कुरा यहाँ तथ्य र प्रमाणको कुरा आयो, म तथ्य र प्रमाण पेश गर्छु। दशैं मान्दिन भन्दाखेरि हाम्रा धेरै इन्डिजिनियसहरू शहीद भएका छन्। दशैं पर्व हाम्रो होइन, हामीले मान्नु हुँदैन, यो हाम्रो बाउ बाजे पुर्खाबाट सुरुवात भएको होइन र यो मेरो पुर्खालाई मारेर सुरु गरेको दशैं म मान्दिनँ भन्दाखेरि रणबहादुर शाहबाट, हेर्नुहोस् है, रणबहादुर शाहबाट चाहिँ के हो भन्दा रणबहादुर शाहको सेनाले चाहिँ यहाँ 1924मा सरी दशैं मेरो होइन, दशैं म मान्दिनँ, दशैं मेरो पुर्खाहरूले मान्थेन, दशैं मलाई जबरजस्ती लाद्नु भएन, मलाई यो लादिएको दशैं मलाई मान्ने छैन, म दशैं मान्दै मान्दिनँ, दशैंमा टीका मान्दिनँ, लगाउँदिनँ, मेरो पुर्खालाई चाहिँ मारेर मनाएको दशैं खुसियाली म कसरी मान्छु भनेर रिदिमा रामलिहाङले विरोध गर्दा जङ्गबहादुर राणाको 1924मा चाहिँ सेनाले, जङ्गबहादुर राणाको सेनाले चाहिँ उनीहरूलाई रुखमा झुन्डाएर तर्पाई तर्पाई चिरी चिरी धेरै त्यो गाउँको मानिसहरू आठ परिवारलाई राखेर एक ठाउँमा राखेर उसको बीचमा उनलाई ब्लेडले चिरी चिरी नुन खोर्सानी चुक हाली हाली उनलाई चाहिँ रुखमा झुन्डाएर मारेका थिए। किन भन्दाखेरि अब तिमीहरूले दशैंको विरोध गर्यौ र दशैं मनाएनौ भने तिमीहरूलाई पनि यसै गरी मार्छौँ भनेर डर त्रास देखाएर चाहिँ रिदिमा र रामलिहाङलाई मारेको इतिहास छ, हैन। यो चाहिँ धनकुटाको चाहिँ चुलीवनमा उहाँहरूको शालिग अहिले पनि छ। त्यहाँ इन्डिजिनियसहरूले, त्यहाँ Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनले जहिले पनि टीकाको दिन त्यहाँ विरोध कार्यक्रम गर्छ। त्यही भएको कारणले गर्दा अब दशैं हाम्रो हो कि होइन भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। दलितहरूले पनि दशैं मनाइरहेका छ। दलित भनेको यो देशको इन्डिजिनियस हो, यो देशको भूमिपुत्र हो र दलित भनेको यो देशको मूलवासी हो। दलितले दशैं मान्नु हुँदैन। दशैं पनि उनीहरू पनि यही देशको इन्डिजिनियस भएको कारणले गर्दा उनीहरूले यो दशैं मान्नु राम्रो कुरा होइन। किन भन्दाखेरि उनीहरूलाई पनि विभेदमा पारिएको छ। दशैंको दिन सनै बजाउन लाउँछ, डम्फु बजाउन लाउँछ, शनिको दिन दमा बजाउन लाउँछ, सनै बजाउन लाउँछ, तर मन्दिरमा फुलपाती भित्राएको दिन मन्दिरमा भित्र छिर्न दिँदैन, हैन। फुलपातीको विषयमा पनि लामो एउटा कहानी छ, इतिहास छ, फुलपाती किन भित्राइयो भन्ने कुरामा, हैन। फुलपातीको नाममा त्यहाँ चाहिँ गोली गट्ठा बन्दुकहरू चाहिँ भित्राइएका थिए, हैन। त्यही भएको कारणले गर्दा गोली गट्ठा बन्दुक तरवालहरू भित्राएर त्यही भित्राएको तरवाल गोली गट्ठाहरूले चाहिँ काठमाडौँको चाहिँ किर्तिपुरमा त्यहाँ काठमाडौँवासीहरू त्यहाँका नेवारहरूको नाक मुख काट्ने काम त्यसैले भएको थियो, हैन। त्यही भएको कारणले गर्दा यो दशैं मान्नु उचित हो कि होइन त? इन्डिजिनियसहरूले फेरि मान्नेले मान्नुहोस्, हैन, तर नमान्नेले नमान्नु पनि पाउनुपर्छ भन्ने कुरा हो, हैन। अब लोकतन्त्रताको कुरा छ, धर्मनिरपेक्षताको कुरा छ, स्वतन्त्रताको कुरा छ, हैन। मान्दिन भन्दा त नमान्नु पाउनु पर्यो। त्यही भएको कारणले गर्दा दशैं हाम्रो होइन। दशैं हाम्रो इतिहासलाई हेर्ने हो भने हाम्रो पुर्खालाई हत्या गरेर मनाइएको चाड हो। दशैं भनेको हाम्रो शोक मनाउने दिन हो। दशैं पर्व भनेको चाहिँ हाम्रो इतिहासलाई हेर्ने हो भने हाम्रो राज्य हडपेको देश हो। दशैं भनेको दिन हो। दशैं भनेको चाहिँ हाम्रो सर्वस्व लुटिएको दिन हो। त्यही भएको कारणले गर्दा दशैंमा शोक मनाउने कि रमाइलो गर्ने, यो तपाईँ हाम्रो विचारको कुरा हो। त्यही भएको कारणले गर्दा यदि हामी मानव हो भने, हामी मान्छे हो भने हाम्रो इतिहास हामीले बुझ्नुपर्छ। हामी यदि यो देशमै चाहिँ उम्रिएका, यही देशमा यही माटोमा चाहिँ जन्मिएर यही माटोमा हामीलाई गाडिन्छ र हाम्रो इतिहास चाहिँ यही देशको हो भने हामीले हाम्रो पुर्खा, हाम्रो संस्कार संस्कृति रीतिरिवाजको विषयमा पनि बुझ्नुपर्छ, अनि मात्रै मानव बन्छ। यदि हामीले हाम्रो रीतिरिवाजको विषयमा बुझ्दैनौँ, जान्दैनौँ, हामी रीतिरिवाजको विषयमा हामीलाई कुनै कुरा थाहै छैन भने चाहिँ हामी पशु सरह हो। हामी यदि पशु सरह हो भने ठिक छ, हैन। हामी पशु हो भने हामीलाई आफ्नो विषयमा केही थाहा हुँदैन भने हामी पशु सरह हो, ठिक छ। यदि पशु सरह हो भने त्यो मान्दा पनि भयो, नमान्दा पनि भयो। त्यही भएको कारणले गर्दा म के भन्छु भन्दाखेरि यदि मान्छ, मान्नेले पनि मान्छ भने उहाँहरूलाई पनि म के भन्छु भने कसैको हत्या भएको दिन, कसैलाई मारेर कसैलाई सिद्ध्याएर, कसैलाई लुटेर, कसैलाई चाहिँ कसैको इतिहास समाप्त पारेर आफू खुसी हुन्छ भने त्यो उहाँको कुरा हो, उहाँको खुसीको कुरा होइन, त्यो उहाँलाई स्वतन्त्रता छ। त्यही भएको कारणले गर्दा कम्तीमा पनि हामीले के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो इतिहास, हाम्रो संस्कार, हाम्रो संस्कृति, रीति रिवाज के हो त भन्ने कुरा चाहिँ प्रष्ट हुनुपर्छ। हस्, धन्यवाद।